नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको नतिजा नआउँदै आफूलाई प्रधानमन्त्रीका रूपमा घोषणा गरेको भन्दै काठमाडौँ महानगरका मेयर बालेन शाह लक्षित व्यङ्ग्य गरेका छन्। मंगलबार मदन भण्डारी स्मृति प्रतिष्ठानले आयोजना गरेको राजनीतिक निकास र विचार गोष्ठी विषय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र ऊर्जा मन्त्रीबीच राजनीतिक सहकार्य गर्ने गरी भएको सहमतिप्रति लक्षित गर्दै उनले भने, चुनाव नहुँदै कोही प्रधानमन्त्री बनिसकेका छन्, मान्छेहरूले बनाइसके। ओलीले व्यङ्ग्य गर्दै भने, तर हामी चुनाव पर्खिरहेका छौँ, चाहे फागुनमा होस्, वैशाखमा होस् या अर्को मङ्सिरमा। एमाले जनमतको प्रतीक्षामा छ। नयाँहरूले गठबन्धनप्रति आक्रामक देखिएका ओलीले एमालेलाई सिंह र अन्य दलहरूको मोर्चालाई स्यालको संज्ञा दिए। एमालेको विशाल जनलहर देखेर अन्य दलहरू तर्सिएको उनको भनाइ थियो।